Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको आजको भिडियोमा। आयो यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो मैले अचानक यहाँ दुर्घटना भएको रहेछ, सो यहाँ अन गरेँ। सो यो अप्रिय दुर्घटना ठ्याक्क यहाँ जान लागिरहेको थिएँ होइन। सो यहाँ दुर्घटना भएको कारणले गरेर यहाँ भिडियो पनि अन गरेँ मैले। सो जोडिराख्नु होला। अलिकति यो अप्रिय घटना हो भए पनि एउटा चेतनाको लागि चाहिँ यो भिडियो राख्नुपर्छ कि भन्ने हेतुले चाहिँ मैले भिडियो चाहिँ यहाँहरूमाझ चाहिँ पस्कने जमर्को चाहिँ गरेँ साथीहरू, जोडिराख्नु होला। पोखरामा स्कुटरमा हानिदिएको रहेछ कि के रहेछ त्यो?
त्यही स्कुटी हो, पल्टियो कि स्कुटी सडकको पछाडि टायरमा आउँदाखेरि स्कुटी पल्टियो।
ए ए अँ अँ
पल्टिएपछि त्यहाँ बाउलाई किच्दिएँ, छोरी चाहिँ केही नि भएन।
ए भनेपछि त केटा मान्छे चाहिँ बच्ने सम्भावना कम भयो है।
बुढो चाहिँ टाउकोमै किचेछ, आन्द्रा भुँडी निस्केछ क्या, रात फुटेछ कि के फुटेको
ए हो,
हेर्न सकिनँ क्या मैले।
अँ गाह्रो हुन्छ नि त त्यस्तो सिन हेर्न त होइन। बिहान बिहान है नराम्रो दुर्घटना भएको रहेछ पृथ्वी चोक यो भेगमा चाहिँ प्रहरीहरू चाहिँ बाउ छोरी आइरहेको अवस्था गाह्रो हुन्छ यार। यस्तो यस्तो सुरक्षित भएर चलाउनु पर्छ होइन। मान्छे छोरा र छोरी र बाउ आउनु भएको रहेछ भन्ने कुरो भयो। यस्तो अवस्थामा चाहिँ प्रहरीहरू चाहिँ यस्तो गाह्रो छ यार। यो एक्सिडेन्ट भयो रहेछ ट्रकले। हजुर हजुर समाति मान्छे त खै यहीँ आन्द्रा भुँडी निस्क्यो भनेर चाहिँ यार त्यत्रो हेभी ट्रकले गाह्रो हुन्छ नि त। बाउ र छोरी रहेछ भन्नुभयो। छोरीलाई त ठिकै भयो अरे, बाउलाई चाहिँ ठिकै भन्ने कुरा भयो। त्यही त
सामान सानो माथिसम्म पुगेको थियो
हो है, त्यही भनेको मैले भने छोरा मान्छे त नराम्रोसँग टिप्दो रहेछ होइन। गाह्रो छ त अब यहाँको।
पछाडिको चक्कामा ठोकियो, लडिसके पछाडि अनि तानेर लैदियो।
के दाइ आरामै हुन्छ हजुर
यसलाई पैदल
हान्ने
यहाँबाट कसले चलाउनु
ए
केटी पनि यता पल्ट्यो भए केटी मान्छे पनि परेको थियो। दुईजना थिए, दुईजना बुढो यता पल्ट्यो, छोरी उता पल्ट्यो।
हो
मैले रेली देखेको
केही पनि भएको छैन है केटीलाई।
छोरी उता पल्ट्यो कि
ए एकै ठाउँमा पल्टेको भए अझ झन् छोरीलाई नि झ्याउ हुने रहेछ यतै पल्टेको भए।
छोरीलाई केही पनि भएन, किन बुढो यता पल्ट्यो कि
ए हजुर
त्यही माथि।
गाह्रो गाह्रो। केटालाई सिरियस रहेछ दाइ? हो गाह्रो छ। सुरक्षित तरिकाले पृथ्वी चोकमा आमा र के अरे छोरी बाउ र छोरी रहेछ के अरे है, बिचरा बाउ चाहिँ अलिक सिरियसै हुनुहुन्छ भन्ने कुरा भयो। यसो चोकमा अब अलिक दुर्घटना बढी हुन्छ है, यहाँ फेरि अब ट्रकहरू हुन्छ।
भाइ नमस्कार।
नमस्कार मेरो भाइ, ठुलो दुर्घटना भएछ फेरि
हेर्नु न, भर्खर 5 मिनट भयो।
हो है, ट्रकले किचिएकै रहेछ होइन? हो,
मान्छे अब स्पोट डेड भयो कि दाइ, आन्दै बाहिर निस्केको औला देखेको त छुन त अलिक डर लाग्यो मलाई त।
स्पोटेड नै हो। ए आमा,
त्यहाँ त्यहाँ मेडिकलमा लाने अरे, फेरि हस्पिटलमा नलगिकन मेडिकलमा लाने अरे।
त्यस्तो मान्छेले अनि
सानो घाउ गरेर मर्न ला मान्छे चलेको त्यसै कहाँ बाँच्छ।
बाँचेन होइन। स्थिति अलिक नाजुकै हो क्या यस्तो खालको स्थिति चाहिँ। त्यही माथि यहीँ यस्तो चोकमा उस पाउन पनि गाह्रो हुन्छ कि अब सेवा हस्पिटल नजिकै भए पनि दुर्घटना ठुलो भएपछि चाहिँ होइन गाह्रो चाहिँ छ।
हजुर।
त्यो होसियारपूर्वक चलाउनु पर्छ भन्ने चाहिँ हो, किनकि अब गाह्रो हुन्छ नि त कतिपय। अब यो हाइवे हो, हाइवेमा फेरि अब यहाँ यति सबै प्रकारको गाडीहरू हिँड्छ, अनि कति बेला दुर्घटना पर्दा कस्तो गाडीसँग सामना गर्नुपर्छ त्यो पनि थाहा हुँदैन। सो that अप्रिय घटना घटिएको पनि रहेछ है। सो दुःखको घटना चाहिँ त्यही हो, अब होसियारपूर्वक चलाउनु पर्छ भन्ने चाहिँ हो है, सचेत भएर चलाउनु पर्छ भन्ने चाहिँ हो। कहिलेकाहीँ दुर्घटना हुन्छ, यस्तो ज्यान जाने गरेर दुर्घटना हुँदाखेरि।
उसले थाहा पाएन भन्थ्यो अरे, खै अब थाहा पाएरै होला, ढयाङ्ग गर्ने बेला थाहा पाइहाल्छ नि,
थाहै पाएन होला कि।
त्यो केटा झुन्डेपछि बल्ल त्यसले गाडी बढायो कि,
थाहा भएन भने त्यो चालकले
ए
नारायण दाइको त साथीको थाहा चाहिँ पाउन पर्यो। त्यो पछिल्लो अर्को साइडमा भएको कारणले नदेखिया पनि होला सायद,
अनि मैले हातमा कसैले नगर है भन्थेँ कि त्यसलाई।
हजुर,
किनभने अब राइट साइडमा चालक बस्थ्यो, लेफ्ट साइडमा गएर ठोकिया छ नि त, त्यही भएर पछिल्लो
लेफ्ट साइडमा
ए
चक्कामा ठोकिएको भएको कारणले गर्दा उसले नदेखिया पनि हुनसक्छ।
हजुर हो, त्यो पनि हो।
सकेसम्म त जानी जानी त अन्दाजै कसैले मान्छेमाथि त गाडी चढाउनु त कसैले पनि खोज्दैन होइन, हुने अन्जानमै हो, तर नदेखेकै भएर होला सायद।
बिचरा सब हुँदैन दुर्घटना त हो,
तिनबाट ठ्याक्कै चारमा हाल्नु भएको थियो होला क्या, यहाँ आइपुग्दैन गाडी।
म्याङ्गो 1354।
यो आफै गयो, ठ्याक्कै गयो गयो कि यहाँ सिधै निस्केर नि स्पिड।
त्यही भनेको त नि। ओइ
पाखा मात्रै छ क्या।
आराम छ, यहीँ फेरि दुर्घटना भएर रहेछ भनेर हो, त्यही भनेको
त अघि नै हो,
अघि नै हो भने तपाईँको एक हप्ता होला।
त हो नि त। स्पोटै डेड भयो भन्ने भयो त फेरि है।
डेट त थाहा भएन, डेट त भएन, अब
अँ
गेट त भएन, हस्पिटल हो कि
हस्पिटलले भन्ने कुरो हो, हामीले हुँदैन।
हस्पिटल पठाइदिएका छ, अब हस्पिटलबाट डाक्टर साहबले के भन्नुहुन्छ?
हामीले भएन नि त, त्यो भाइले फेरि स्पोटै हो। अँ डक्टर बिना त भन्ने कुरो
पछाडि पठाइदियो भाइ।
अब हामीले स्पोटबाट डेथ भन्न मिल्दैन।
भएन हो नि त।
हामी आउँदा आउँदा लिएर गएको देखिनु घाइते हुनुहुन्थ्यो, घाइतेलाई हस्पिटल
अँ हजुर, सिरियस त घाइते हुनुहुन्थ्यो।
त्यो ड्राइभरलाई नदेखेरै भएको
जस अलि जस घाइते चाहिँ अलि सिरियस चाहिँ सिरियस
हजुर, सिरियस नै छ भन्नु पऱ्यो हो, त्यो चाहिँ हो।
आना भुट्ने बिहान
तँ नि यहीँ जिस्केर होइन?
ठ्याक्क हामीलाई गाडी छेक्यो, हामीले त कति है
हामी त पर्खै देखिरहेको छ क्या त्यहाँबाट। अनि अर्को दौडेर आयो, एउटा गोरु गाडी रोक्यो, एउटा गोरु यहाँ आयो।
हेलो
त्यही भनेको
ओ यहाँ चोकमा ए कतिवटा गाडी गयो बल दुईवटा गयो, बल्ल दुईवटा तिनवटा गयो।
ल, यस्तै हो,
अब ल जाऊ जाऊ सन्त बजार बस, सन्त बजार
दुर्घटना चाहिँ ठुलो भयो, त्यो चाहिँ भयो।
सब गाडीले छेकेर कि है हामीलाई थाहै नभएको
बोल्दैन।
एक सेकेन्डमा गरेर गऱ्यो।
ए
अब थाहा के भन्ने, अनि मरेर भन्ने मऱ्यो अरे भन्दाखेरि आतङ्क गर्छ भनेर डराउँछ।
अँ अब अँ त्यो पनि
ड्राइभरलाई त हामीले बचाइदियो, हामीले समातेर अनि कसलाई हात हाल्नु नदिएर पठाइदियो।
ठिक हो, त्यो त बिचरा उसले नि के
म दौडिँदै गएँ होइन, ओ हात हाल हात हात भनेर समातेको ड्राइभर त अग्लो
त्यही भनेको होइन हाल्न।
केटाहरूले अनेक अनेक भनेको थियो, के गर्छ र पछाडि प्ला
त्यहाँ यताबाट छेउबाट
केटाहरूले यहाँ फेरि यहीँ डेड भयो भनेर लगाइदिएर अनि कस्तो होला।
होइन, यो छेउबाट भुँडी निस्केको क्या, भुँडी निस्केको होला।
अँ भुँडी निस्क्यो भन्दामा डेथ पनि हुँदैन।
टाउको नै भारेन।
हामी यहीँ थिएँ, ट्राफिक र म यहीँ थिएँ, एक्सिडेन्ट भयो भनेर चाहिँ दौडेर आएको।
अँ
यहाँ पनि कति अरू नआइसक्यो अनि फेरि गाडी हो दौडेर समातेर छेकेर गाडी छेकेर अनि ड्राइभरलाई फेरि उसले चाहिँ माथि चिप्लेर जानु खोज्यो होला कि।
त्यो हाम्रो चिरेले चाबी निकालिदियो, त्यो रोकिहाल्यो कि अनि छेकेर अनि कुटपिट त गर्नु भएन नि।
होइन कसले पिट्छ भनेर फेरि हामी छेकेर फेरि नपिटे कसले पनि भनेर अनि कहाँ पिट्छ त मैले हामी दिँदैन नि यहाँ त।
अब होसमा अब जो हुनु भइसक्यो, अब कुटपिट गरेर के काम?
अँ बिचरा गरेर कामै
एक्सिडेन्ट भन्ने कुरा के त्यो जानी जानी गर्ने त होइन।
अनि त्यो पनि थाहै छ त्यो ड्राइभरलाई
छैन नि।
म त त्यसलाई पनि थाहा यत्रो ठुलो गाडी छ कहाँ देखेको नि तल
यहाँबाट सट्टै गएको क्या, यहाँबाट सट्टै गएको उठ्नु
हो
म त हिँडेर
यहाँबाट गएको
आएको कि त्यो छोरी चाहिँ चलाएर नि,
छोरीले चलाएर रहेछ।
छोरीले चलाएको बाबु पछाडि बस्यो भन्ने
ए
बाउलाहरू खिचेको
बिचरा
पानी लिएर छेकेको रगत
गाह्रो। ल तँ यहीँ छस् के रे, तँ यहीँ छस् के रे?
म यहीँ त, म कहाँ जान्छु?
यहीँ हुनु पऱ्यो नि त अनि होइन। फाइनली यताबाट आएको।
भिडियो गर्दै हो।
ल म हाम्रो मेख यहीँ ए सबै पोखरी लोकल केटो वान अफ the है, पुरानो मान्छे मैले यहाँ समातेँ मेखलाई फेरि अब है।
चाओ चाओ।
सबलाई हेलो भन्दै यहाँ दुर्घटना भएको रहेछ, ठ्याक्क मेख पनि भेटेँ मैले यहाँ।
हेलो एभ्रिवान।
सो साथी सम्पूर्णलाई मैले मेखलाई पनि क्याप्चर गरेँ आजको दिन चाहिँ है। ल सबै साथीहरूले हेर्छ, सबैलाई हेलो त भन्नु है। यो चाहिँ त
समस्त मेरा रिकभरी ब्रोहरू
सबैलाई चाहिँ हो नि,
सबैलाई, सफरिङ भाइहरूलाई पनि।
सबै साथीभाइहरूलाई चाहिँ हामीले हेलो भन्यो है बाबु।
हजुर
आरामै छु
लाग्यो।
ल शिव म लागेँ।
हुन्छ दाइ।
दुर्घटना चाहिँ अप्रिय भएको रहेछ। अब चोकमा यस्तै हो, तैँले त देखिरहेको हुन्छ कति धेरै होइन। त्यो चाहिँ प्रमुख। हजुर नमस्कार हजुर।
ए हाम्रो
हो मेरो भाइ यहाँ दुर्घटना हो, thank you very much होइन। तेरो के छ त, यातायात ठिक छ नि, व्यवस्थित छ नि यहाँ होइन? पुरानो मेरो शिव भाइ के अरे हामी त अझ के अरे शिव म त हामी त होइन सुरुवातदेखि नै छौँ, धेरै वर्ष भयो। हामी एडिक्सनमा पनि सँगै थियौँ होइन, हामी पृथ्वी पनि सँगै छौँ। पृथ्वी चोकमा यसले गाडी चलाउँछ, लामो कति वर्ष भयो गाडी चलाएको छ?
भयो दाइ, धेरै 30-35 वर्ष।
35 वर्ष भइसक्यो। गाडी पुसेर गाडी सिकेको हो नि होइन।
गाडी
हामीले सँगसँगै हो। अस्ति तँलाई समाउनु म अलिकति मेरो स्टोरीहरू भन्दैछु बुझ्यो ल। त्यसमा त मेरो स्टोरीमा त पनि बुझ्यो हामी होइन कतिपय के अरे राम्रो नराम्रो बाटोमा त हामी सँगै छौँ नि होइन।
के दाइ? हजुर।
सिम्पली मैले पनि तँलाई आज देखेँ, सँगै पाएँ, खुसी लाग्यो है। त्यही हो, यही यस्तै हो। अब चाँजो फाँजो के हुन्छ साथीहरू भन्दा अब हिँड्दाखेरि दाजुभाइ भेटिरहेको हुन्छ। सो अघि मेखलाई भेट्यो, पुरानो साथी होइन, 35-40 वर्ष पुरानो मेरै नै यहीँ छ, पारी हेरिरहेको छ त्यसले पनि। त्यो नि हामीसँगै यात्रामा थियो कुनै बेला होइन।
के
हामी विभिन्न आफ्नो जिम्मेवारीमा भए पनि होइन, आफ्नो परिवारको होइन जिम्मा थाप्लोमा छ।
हजुर
सो कहिलेकाहीँ टोकिरहेको हुन्छ। खुसीको कुरा चाहिँ यो हो। कतिपय त कस्तो छ होइन, या 20 वर्ष 25 वर्ष भयो छुटेर भेट्नै पाएन हो किन भन्छ, विदेश छन्, कोही के छन् होइन, कोही जेलभित्र छन् होइन, कोही कहाँ छन् होइन। तर हामी आफूलाई भाग्यमानी ठान्नुपर्छ अहिलेलाई। हामी अब जे जस्तो भयो नि हेलो हाई गराउन ठोकिरहेको छौँ कि होइन।
सकिरहेको।
त्यो चाहिँ एउटा गुड पार्ट चाहिँ हो। तपाईँहरूलाई यो एउटा के अरे सन्देश जस्तो पनि हो, किनकि यहीँ रह्यो भने भेट्न पाइन्छ भन्ने कुरा कतिपय चाहेर पनि भेट्न नपाउने कथाहरू हामीसँग विभिन्न छ होइन। सो यो मौकामा thank you तँलाई सबै मेरो यो उकाली ओह्राली सुख दुःखमा पनि तेरो पनि साथ धेरै रहिरहेको थियो। त्यो भिडियो मार्फत चाहिँ thank you पनि भन्नु है भाइ, thank you है। ल यिनीहरूलाई भेट्थेँ मैले आज यहाँ। साथीहरू फाइनली घर आइपुगेँ। सो आज धेरै कुराहरू समेट्नुभन्दा पनि आज अलिकति इन्फर्मेसन स्वरूप चाहिँ मैले त्यो अब होइन जाने यात्रामा चाहिँ त्यहाँ ठुलो दुर्घटना भइरहेको चाहिँ रहेछ। सो त्यहाँको केही कुराहरू चाहिँ मैले यो भिडियोमा आज सन्देशमूलक भिडियो चाहिँ पस्कने जमर्को गरिरहेको चाहिँ छु। सो एकदमै ख्याल गरेर होइन हामी जोगिएर चाहिँ साधन चलाउनु पर्ने हुन्छ। कहिलेकाहीँ अप्रिय त्यस्तो दुर्घटना हुन्छ, जुन आज यो एकदमै अप्रिय घटना र सोच्दै नसोचेको घटना भएको जस्तो महसुस चाहिँ भयो मलाई। प्रहरीहरूलाई पनि त्यस्तै भान भइरहेको चाहिँ रहेछ होइन। सो दुर्घटना भनेको होइन सोचेर होइन मान्छेले त्यसो गरेर हुने चाहिँ भएन होइन, अकस्मात हुने कुरा हो। सो अलिकति ख्याल गरेर होइन ड्राइभ गर्नुपर्छ भन्ने कुरा हो होइन। अब ठुलो साधनहरूले अब आफ्नो स्थान लिइरहेको हुन्छ। अब हामी स्कुटर बाइक चलाउनेहरू चाहिँ अलिक सचेत भएर चलाउनुपर्छ भन्ने चाहिँ हो। ठुलो साधनहरू आफै सुरक्षित हुन्छन्, हामी सानो साधन चलाउनेहरू चाहिँ अझ आफ्नो एकदमै सचेतना अप्नाएर चाहिँ चलाउनुपर्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोबाट चाहिँ एउटा सन्देश पनि यहाँहरूलाई म प्रवाह गर्न चाहिँ चाहन्छु। यो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु होइन। पक्कै पनि त्यो दुर्घटना भएको परिवारप्रति एकदमै मेरो उहाँको होइन शीघ्र स्वास्थ्य लाभको कामना पनि म हृदयबाट गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट्स गर्नु पनि नभुल्नु होला भन्दै वरपर ख्याल गर्नुहोला। विशेष गरी ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल त्यो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।